Hi everyone, welcome to Easy My Learning. यो भिडियोमा हामीले तपाईहरुको सम्पूर्ण डाउट्स क्लियर गर्नेछौँ। ए टु जेड डाउट तपाईको महात्मा गान्धी स्कलरसिपको सबै कुराहरुको डाउट क्लियर गर्नेछौँ। धेरै स्टुडेन्टहरुको रिजल्ट अहिलेसम्म आएको छैन, मेल आएको छैन हैन। र धेरै साथी भाइ बहिनीहरुले मलाई पर्सनली मेसेज गर्नुभएको थियो, ग्रुपमा मेसेज गर्नुभएको थियो र जहाँसम्म लाग्छ मलाई उहाँहरुको सबैको क्वेसन्स मैले कलेक्ट गर्दाखेरि यो 8वटा जुन क्वेसन्स छ यो नै सबैको कमन क्वेसन्स थियो हैन। यही सबै कमन क्वेसन्स हामीहरु यो भिडियोमा डिस्कस गर्नेछौँ हैन। सो हाम्रो फाइनली महात्मा गान्धी स्कलरसिपको रिजल्ट आइसकेको छ हैन। र रिजल्ट आइसके पछाडि के के कुराहरु भयो यो रिजल्टमा हैन, के के नतिजाहरु आयो, कुन कुनले स्टुडेन्टहरुले स्कलरसिप पाए, कुन कुन बेसिसमा पाए हैन, यो सम्पूर्ण कुराहरु हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। हामी स्टार्टिङ गर्नेछौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसन तपाईको छ, कति जिपिए भएकोले महात्मा गान्धीको स्कलरसिप पायो त? यो सबभन्दा ठुलो क्वेसन छ हैन। धेरैजनाले लागिरहेछ कि मेरो जिपिए राम्रो थियो किन आएन हैन, तर एउटा कट अफ जुन हुन्छ हैन, कट अफ जुन हुन्छ कि कतिको कट अफ, यो तपाईको मात्र सिजिपिए म्याटर गर्दैन, तपाईको डकुमेन्टहरु पनि म्याटर गर्छ हैन। 4 जिपिए भएकोले पनि पाएको छैन, तर 3.7 जिपिए भएकोले नि पाएको छ, ठिक छ। यस्तो छ। अब यो तपाईले भन्न सकिँदैन, ठिक छ, तर मिनिमम कति स्टुडेन्टले कन्सिडर गरेको छ त्यो चाहिँ हामी भन्न सक्छौँ। मिनिमम कति पर जिपिए भएकोले पाएकै छ भनेर त्यो चाहिँ कन्सिडर गर्न सक्छौँ, ठिक छ। अब यो कन्सिडर गर्दाखेरि हामीले कसरी कन्सिडर गरेको छौँ भने त हाम्रो इजी my learning प्लेटफर्ममा मोर देन 500 स्टुडेन्ट जोड्नु भएको थियो हैन, जसमा हाम्रो 40 जना प्लस स्टुडेन्टहरूले स्कलरसिप पाएको छैन हैन, यो महात्मा गान्धी स्कलरसिप। र यो जहाँसम्म मैले एनालाइज गरेँ मिनिमम जिपिए भनेको 3.7 मिनिमम, यो मिनिमम तपाईँको थियो, ठिक छ। कट अफ यति जहाँसम्म लाग्छ। मैले अब 40वटा एनालाइज गरेँ भने सबैको जिपिए मैले चेक गरेँ, सबैको जिपिए मैले अलमोस्ट 3.8 प्लस पाएँ, तर एकजना भाइको हाम्रो 3.7 पाएँ। जसरी यो भाइको तिम्रो 3.8 ग्रेटर देन थियो, ठिक छ, ग्रेटर देन 3.8 थियो, उसको पनि 3.8 थियो, ग्रेटर देन 3.8 थियो, ठिक छ, उसको पनि ग्रेटर देन 3.8 थियो, ठिक छ, यो भाइको पनि ग्रेटर देन 3.8 थियो, ठिक छ, यो भाइको पनि ग्रेटर देन 3.8 हैन, अलमोस्ट सबैको, ऊ भाइको पनि ग्रेटर देन 3.8, उसको पनि 3.9 थियो ग्रेटर देन, ठिक छ, 3.3 पोइन्ट। अब यहाँ स्नेहाको पनि तपाईँको ग्रेटर देन 3.8, ठिक छ। अब हो यहाँ यो भाइको तपाईँको मिनिमम कति थियो 3.7, यही भाइको संयम भाइको तपाईँको 3.7 थियो। अब यहाँबाट हामीले मिनिमम थाहा पाएको, मिनिमम यहाँसम्मको स्टुडेन्टलाई उनीहरूले सिलेक्ट गरेको छ, यहाँ हामीले थाहा पायो, ठिक छ। त्यसरी नै ऊ भाइको पनि 3.8 ग्रेटर देन, ठिक छ। त्यस पछाडि तपाईँको एकजना बहिनीको उसको चाहिँ कति थियो त 4 जिपिए थियो, 4 जिपिए थियो बहिनीको। म्याक्सिमम त ठिकै छ, मिनिमम हामीले डिसाइड गर्यो, म्याक्सिमम पनि हाम्रो 4 जिपिएसम्मकोले नै पाएको छ, ठिक छ। यो होइन कि 4 जिपिएले पाएको छैन, 4 जिपिएले नै पाएको छ एक्ज्याक्ट आएकोले। र तपाईँको मिनिमम कति त 3.7 जिपिए भएकोले तपाईँको यो स्कलरसिप पाएको छ, ठिक छ। अब कट अफ हामीलाई थाहा पाइसक्यो। अब तपाईँहरूलाई इन केस लागिरह होला मेरो पनि 3.75 छ भने मेरो पनि पढ्ने चान्स छ, यस डेफिनेटली पढ्ने चान्स त होइन, तर यो रिजल्ट अब फेरि एकैचोटिमा आइसक्यो कि के छ, यो सबै कुराहरू जानकारी अब तपाईँले यो भिडियोमा देखाउँछु। नेक्स्ट पहिला क्वेसनमा जान्छु। हामीले कट अफ थाहा पाइसक्यो 3.7, मिनिमम 3.7 भएको तपाईँको पाइरहेछ, ठिक छ। अब योभन्दा घटी छ भने कति चान्स छ त 90% जति चान्स हुन्छ होइन, योभन्दा घटी छ भने। अब त्यहाँबाट अब 100% त भन्न सकिँदैन, तर 100% भन्न कतिखेर सकिन्छ तपाईँको 3.7 छ भने 100% भन्न सकिन्छ। तर यो जिपिएको लागि मात्र, फेरि तपाईँको डकुमेन्ट मिलेको छैन भने तपाईँको फेरि यो नपर्ला, ठिक छ। यो भन्न सकिँदैन कि तपाईँको 3.7 छ भने अरे मेरो पनि परिहाल्छ, यो म्याटर गर्छ तपाईँको डकुमेन्टमा पनि, तपाईँको डकुमेन्ट्सहरू कसरी कतिको राम्ररी सबमिट गर्नुभएको छ त्यो पनि म्याटर गर्छ, त्यो पनि म डिस्कस गर्छु तपाईँसँग, ठिक छ। अब यसमा धेरै स्टुडेन्टले भनेको छ कि गभर्मेन्ट स्टुडेन्टले मात्र पायो कि प्राइभेट स्टुडेन्टले पनि पायो भनेर भनिदिएको छैन, खालि गभर्मेन्ट स्टुडेन्टले पायो कि प्राइभेट स्टुडेन्टले पनि पायो, ठिक छ। अब यहाँ जुन तपाईँको देखाइरहेको छु नि, यसमा तपाईँको गभर्मेन्ट स्टुडेन्ट मैले जहाँसम्म पाएँ 30% स्टुडेन्ट थियो, 70% कहाँको थियो त प्राइभेट नै थियो, ठिक छ। अब यो म्याटर गर्दैन तपाईँको कि तपाईँको म्याटर गर्दैन तपाईँको कि गभर्मेन्ट हो कि प्राइभेट हो, यो बोथले पाएको छ, ठिक छ। यो दुइटैले पाएको छ, यो गभर्मेन्ट प्लस प्राइभेट दुइटैले पाएको छ, ठिक छ। यो कुरा क्लियर भयो। तपाईँको गभर्मेन्ट छ भने त्यसरी भन्न मिल्दैन होइन, प्राइभेट छ भने भन्न मिल्दैन, त्यसरी छैन, दुइटैले पाउँछ।
तर अलिकति प्रायोरिटी गभर्नमेन्टको हुन्छ, त्यहाँ जहाँसम्म मलाई लाग्छ गभर्नमेन्टको प्रायोरिटी बढी हुन्छ, तर दुइटैले पाउँछ, ठिक छ। अब टोटल सिट कति थियो त, यो सबभन्दा ठुलो क्वेसन्स मार्क थियो कि कति सिट थियो होइन। अब जहाँसम्म हाम्रो टाइममा, हाम्रो 10 वर्ष पहिलाको टाइममा एराउन्ड 2000 सिटहरू हुन्थ्यो, ठिक छ, 2000 सिट हुन्थ्यो। तर अब यो डिक्रिज भइसकेको छ, ठिक छ। यो मैले जहाँसम्म एनालाइज गरेँ, मैले च्याट जिपिटीहरू पनि गरेँ होइन, सम्पूर्ण कुरा गरेँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, योमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एराउन्ड यो भनिरहेको छ 1500 जति सिट हुन्छ सबै मिलाएर, इन्क्लुडिङ धेरै स्कलरसिपहरू हुन्छ, जहाँ तपाईँको महात्मा गान्धी स्कलरसिप एउटा वान अफ त्यो 1500 को भित्रमा पर्छ, ठिक छ, यसले भनिरहेको छ। तर यो एप्रोक्स कतै मेन्सन गरेको छैन यिनीहरूले, पब्लिक कतै गर्दैन। यो 100% कसैले भन्न सक्दैन कि हो तपाईँको यति पर्सेन्ट के अरे तपाईँको यति सिट हुन्छ भनेर कसैले भन्न सकिँदैन, ठिक छ। त्यही भएर अब यो यसको एउटा अब भन्नु पर्यो भने मलाई जहाँसम्म लाग्छ कि तपाईँको यसले 100% कसैले कन्फर्म गर्न सक्दैन कि तपाईँको यति सिट हो भनेर यो भन्न सकिँदैन। यो आउट पनि गर्दैन उहाँहरूले, ठिक छ। उहाँले मेन्सन पनि गर्नु हुँदैन कतै वेबसाइटमा कि त्यति हुन्छ भनेर। तर जहाँसम्म छ कि 1500 जति सिट ओभरअल हुन्छ, जसमा चाहिँ महात्मा गान्धी स्कलरसिपको पनि तपाईँको त्यसैको भित्र पर्छ, ठिक छ। सो मलाई जहाँसम्म लाग्छ यो 2000बाट घटेर तपाईँको यो 1000सम्म मैले अलिकति अझै आरएनडी गरेको थिएँ होइन। त्यसमा के भनिरहेछ भने तपाईँलाई देखाउनु पर्यो भने म यहाँ तपाईँलाई देखाउँछु, यो हेर्न सक्नुहुन्छ, ठिक छ। यसमा हेर्नुहोस्, यसमा के भनिरहेछ, ठिक छ। यसमा हेर्नुहोस् तपाईँहरू, यहाँ भनिरहेछ तपाईँको पहिला 1000सम्म सिट थियो। अर्को पनि मैले अलिकति पत्ता लगाएँ च्याट जिपिटीबाट, यहाँ भनिरहेको छ कि 1000 सिट पहिला हुन्थ्यो, तर अहिले रिसेन्टली डिक्रिज गरेर के भनिरहेको छ त यिनीहरूले, डिक्रिज गरेर तपाईँको अहिले रिसेन्टली जुन छ तपाईँको 300 जम्मा मात्र सिट छ भनेर भनिरहेको छ, ठिक छ। यो अब मैले अलि सकिङ भयो 300 सिट मात्र छ भनेर। अब यो हुनसक्छ 300 सिट मात्र हुन पनि सक्छ, ठिक छ। यो होइन कि हुन सक्दैन, तपाईँको 300 सिट जति हुनसक्छ, ठिक छ। अब हुन किन सक्छ भने अब महात्मा गान्धी तपाईँको गोल्डन जुब्ली स्कलरसिप यो यसको पनि सिट डिक्रिज गरेर 400 जति हुन्थ्यो, यसको पनि सायद 200 मात्र यो पालि भयो, एकदमै हाफ भयो, ठिक छ। अब मलाई जहाँसम्म लाग्छ यो सबै कुराहरू कन्सिडर गर्दाखेरि मलाई जहाँसम्म लाग्छ के लाग्छ भने यो तपाईँको सिट जुन छ नि तपाईँको यो न तपाईँको यो 1000 होला, न तपाईँको 1500 होला, न 300 होला। हामी एउटा एभरेज लिइहालौँ, ठिक छ। हामी एउटा एभरेज लिइहालौँ, एभरेज कति लिन सक्छौँ त 500 जति सिट हुनसक्छ होला, ठिक छ। यो कसैले कन्फर्म गर्न सक्छ, मैले तपाईँलाई एजम्सन गराइरहेको छु कि जहाँसम्म लाग्छ सिट डिक्रिज भएर 500सम्म सिट छ जस्तो मलाई लागिरहेको छ, ठिक छ। अब रिजल्ट सबैको आयो त मलाई जब जहाँसम्म लाग्छ अब 500 जति मात्र सिट छ भने त अब यो 2-3 दिनमा मेल तपाईँको सबैलाई सकाइदिइहाल्छ, ठिक छ। यो मेल तपाईँको 2-3 दिनभित्र सकाइहाल्छ। सो यो तपाईँको around nearly equals to 500 seat छ जस्तो मलाई लागिरहेको छ यो पालि, ठिक छ। योभन्दा बढी सिट मलाई जहाँसम्म लागिरहेको छ कि 500 भन्दा बढी सिट छैन, ठिक छ। यो 2000 पनि छैन। मैले लास्ट भिडियोमा आफ्नो टाइमको कम्पेरिजन गरेर मैले गरेँ होइन, बताएँ त 2000 सिट हुन्छ होला होइन, तर च्याट जिपिटीले तपाईँको 1500 जति सिट भन्छ, जसमा तपाईँको महात्मा गान्धी स्कलरसिप प्लस अझै पनि स्कलरसिपहरू हुन्छ भनिरहेको छ। र पहिला हिस्ट्रिकली भन्दा भनिरहेको छ कि 1000 जति सिट हुन्थ्यो, ठिक छ। अब यहाँ डिक्रिज भएर 300 जति भनिरहेको छ, ठिक छ। अब यो यसरी अब 300 मिनिमम भनिरहेको छ, let's say कि अब हाम्रो 500 जति सिट छ, ठिक छ। यो 500 सिट तपाईँको 2 डेजभित्र I guess सकिहाल्छ, ठिक छ। अब आज हिजो र आज मिलेर तपाईँको रिजल्ट आयो होइन। अब एक दिन आज let's say कि आज एक दिन अझै कुरिहालौँ भने मलाई लाग्छ कि तपाईँको थर्सडेसम्म यो रिजल्ट सबै क्लोज हुन्छ होला होइन। अलिकति ढिला भयो भने, अलिक बढी सिट छ भने मलाई लाग्छ कि एक दिन अझै कुर्न सक्छौँ हामी, थर्सडे या फ्राइडेसम्म कुर्न सक्छौँ। फ्राइडेसम्म म्याक्स, फ्राइडेसम्ममा तपाईँको यो सबै क्लोज हुन्छ सिट, ठिक छ। यो रिजल्टहरू सबै आइसक्छ तपाईँको। अब सिट क्लियर भयो, तपाईँको यो गभर्मेन्ट प्राइभेट क्लियर भयो, कति जिपिए छ यो क्लियर भयो। अब रिजल्ट एकैचोटि सबैको एकै दिनमा आयो कि बेग्ला बेग्लै दिनमा, अब यो एकैचोटिमा रिजल्ट आएन, ठिक छ। हिजो आएको थियो, अस्ति आएको थियो र आज पनि आउन सक्छ होला जस्तो चान्स छ, ठिक छ। आज र फेरि भोलि तपाईँको यो 2 दिनमा आएको, 2 दिन त भइसक्यो, अब तेस्रो दिन पनि आउन सक्छ, ठिक छ। अब यसको एक दिनमा रिजल्ट पब्लिस भएको छैन, पालै पालै गरेर 2 दिनमा आयो, अब तेस्रो दिन चौथो दिन पनि आउन सक्छ जति प्रिडिक्सन भइरहेछ। म्याक्सिमम् फ्राइडेसम्म यो क्लोज हुन्छ, ठिक छ, यो फ्राइडेसम्म क्लोज हुन्छ तपाईँको। अब यसमा तपाईँको अब अर्को क्वेसन्स पाँचौँ नम्बरको हेर्छौँ भने सबैको रिजल्ट आयो कि आधीको बाँकी नै छ होइन, यो आधीको बाँकी नै छ। अब यो पनि सिमिलर क्वेसन्स हो तपाईँको होइन, यो रिजल्ट एकैचोटिमा आइहाल्यो कि कसै कसैको तपाईँको रिजल्ट अझै पनि बाँकी छ, आधीको पठाएको छ, आधीको अहिलेसम्म पठाएको छैन। यो मलाई जहाँसम्म लाग्छ कि हो यो तपाईँको 70% तपाईँको रिजल्ट पठाइसकेको छ, 30% I guess तपाईँको बाँकी होला, ठिक छ। 30% जति तपाईँको रिजल्ट अहिले अलिकति बाँकी होला, ठिक छ। अब अर्को छ कसले कसले स्कलरसिप पायो त, कसले कसले स्कलरसिप पायो। यो तपाईँको स्कलरसिप दुईटा सिनारीमा जसरी मैले यहाँ तपाईँलाई देखाइरहेको छु होइन, उहाँहरूको सिचुएसनमा हेर्नु पर्यो भने होइन, म जहाँसम्म भन्न सक्छु कि यो रिजल्टको जुन मैले एनालाइज गरेँ उहाँहरूको डकुमेन्ट पनि मैले हेरेँ, ए टु जेड डकुमेन्ट पनि प्रुफ तपाईँहरूलाई अर्को भिडियोमा योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ। सबैको डकुमेन्ट मैले अब्जर्भ गरेँ, उहाँहरूको के सबभन्दा राम्रो थियो त, सबभन्दा पहिला त राम्रो उहाँहरूको जिपिए थियो 3.7 भन्दा ग्रेटर थियो, ठिक छ। यो जिपिए एउटा मेन म्याटर गर्यो होइन स्कलरसिप पाउनको लागि। अब अर्को जुन थियो त्यो डकुमेन्टेसन, यो भेरी भेरी इम्पोर्टेन्ट थियो, भेरी भेरी इम्पोर्टेन्ट। यो किन थियो कि उहाँहरूको ए टु जेड डकुमेन्टहरू थियो। ए टु जेड भन्नाले बुवा मम्मीको सिटिजनसिप थियो होइन, त्यस पछाडि सिटिजनसिप थियो, त्यस पछाडि उहाँहरूको जुन इन्कम सर्टिफिकेट थियो त्यो क्राइटेरिया म्याच भइरहेको थियो, सबैमा नोटरी गराएको थियो। र त्यस पछाडि तपाईँको उहाँहरूको पर्सेन्टेज कन्भर्जन यो तपाईँको म्याटर गर्थ्यो। यो मैले भने जस्तो सबैले बनाउनु भएको थियो होइन, जुन टाइममा फर्म फिलअप भइरहेको थियो उहाँहरूको त्यो थियो। र कलेजहरूको लेटर, कलेजको लेटर, ठिक छ, यो धेरै म्याटर, कलेजले धेरै राम्ररी लेटर बनाएर दिएको थियो। र त्यस पछाडि इन्कममा तपाईँहरूको यो म्याटर गरेको थिएन, अधिकृतले गरोस् र या त के भन्छ गाविसको के अरे गाविसको तपाईँको यो अध्यक्षले गरोस् या तपाईँको मेयरले गरोस्, यो म्याटर गरेको थिएन। जसले पनि गरेर तपाईँको छाप लगाएको थियो, मैले हेरेको थिएँ होइन, तपाईँको यो मुखियाले पनि छाप लगाएको छ भने भएको थियो, ठिक छ, उहाँहरूको पनि पढेको थियो। तपाईँको त्यो म्याटर गरेन होइन, मेन म्याटर गर्यो कि तपाईँको सबै फुल फुल डकुमेन्ट थियो कि थिएन र प्रोपर क्लियर थियो कि उहाँहरूको पुरै डकुमेन्ट जति थियो पुरै क्लियर थियो होइन। आफ्नो मम्मी बुवाको जसको पुरानो नागरिकता थियो होइन, पुरानो नागरिकता भएकोले पनि के गर्नु त ट्रान्सलेट गराउनु भएको थियो, हो ट्रान्सलेट गराएर इङ्ग्लिसमा कन्भर्ट गराउनु भएको थियो। त्यो चाहिँ मैले हेरेँ, जसको मात्र नेपालीमा थियो, मात्र नेपालीमा भएकोले ट्रान्सलेट गराएको थियो होइन, उहाँहरूको तपाईँको रिजल्ट उहाँहरूको पनि आएको छ, ठिक छ। अब डकुमेन्टेसन धेरै राम्ररी गर्नुभएको थियो जहाँसम्म मैले लाग्यो, र मार्क्स पनि धेरै राम्रो थियो उहाँहरूको, ठिक छ, मार्क्स पनि धेरै राम्रो थियो, उहाँहरूले स्कलरसिप यो पाउनु भएको छ, ठिक छ। अब यो डकुमेन्टेसन म्याटर गर्यो कि गरेन, हो यो धेरै नै म्याटर गर्यो। डकुमेन्टेसन राम्रो राम्रो गर्नुभएको छ र पर्सेन्टेज अहिले पनि तपाईँको 3.7 भन्दा ग्रेटर छ भने तपाईँले चान्स छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। धेरैले सोधिरहेको छ स्टुडेन्टले चान्स छ कि छैन, डेफिनेटली चान्स छ तपाईँको। इनकेस यो तपाईँले कन्फिडेन्स मैले राम्ररी गरेको छु र पर्सेन्टेज तपाईँको 3.7 भन्दा ग्रेटर छ भने डेफिनेटली चान्स अहिले पनि हुनसक्छ, ठिक छ। हो धेरै स्टुडेन्टलाई यो पनि भनिरहेछ कि दाइ मैले मेरो सोर्सहरू थिएन, यो रिजल्ट फेयर सायद हुँदैन, सोर्स लागेको मान्छेहरूले मात्र पाउनु छ भनेर धेरै स्टुडेन्टहरूले मैले यो पनि म्यासेज गरेको छ, दाइ मैले त सोर्सै लगाएको थिइनँ। ए कहाँ सोर्स, अहिले यो सोर्सको जमाना गइसक्यो, ठिक छ। फर्म फिलअप गर्ने बेला नै भनेको छ, कुनै तपाईँको एजेन्ट सेजेन्ट यताउतिबाट गऱ्यो भने तपाईँको सिधै टर्मिनेट हुन्छ, सिधै टर्मिनेट हुन्छ। सो तपाईँको फेयर रिजल्ट अब आएको छ डेफिनेटली। जतिजना स्टुडेन्टहरू छ सबैसँग म पर्सनली इन्ट्र्याक्टहरू पनि गरेको छु र पहिलादेखि नै कनेक्टेड भएर स्टुडेन्ट बसेको छ। कसैले तपाईँको यो सोर्स फोर्स कसैले लगाएको छैन, ठिक छ, यो कसैले लगाएको छैन, यो फेयर रिजल्ट आएको छ, 100% लेखेर राख्नु, 100% तपाईँको यो फेयर इक्जाम आएको छ, रिजल्ट आएको छ, ठिक छ, फेयर रिजल्ट आएको छ, ठिक छ। अब यसमा अझै के के थप्नु पऱ्यो तपाईँहरू कमेन्ट गर्नु होला। मलाई लाग्छ अलमोस्ट मैले सबै कुराहरू कभर गरिसकेँ होइन यसमा, र तपाईँहरूलाई प्रुफ पनि देखाइसकेँ सबै कुराहरूको होइन।
यसमा अझै तपाईँले केही लागिरहेछ कि दाइ होइन यो फेयर भएन या अझै पनि मलाई क्ल्यारिटी भएन, मेरो अब मेल आएकै छैन। अब मेल आएको छैन भने हेर्नुहोस्, तपाईँको मेल आएको छैन भने हामी फ्राइडेसम्म त्यही भनिरहेको छौँ, फ्राइडेसम्म कुरौँ होइन। धेरैजनाले भनेछ यो रिजल्ट कहाँ चेक गर्ने, मलाई चेक गर्न भन्दैछ, म कसरी चेक गर्ने? तपाईँको कहाँ आउँछ त? मेलमा आउँछ। मेलमा आउँछ, कुन मेलमा आउँछ? तपाईँको आफ्नो जुन फर्म फिलअप गर्ने बेला, फर्म फिलअप गर्ने बेला जुन इमेल राख्नुभयो थियो त्यो इमेलमा गएर आउँछ, ठिक छ, इमेलको इनबक्समा। अब इनकेस यसमा छैन भने तपाईँको स्प्याममा पनि जान सक्छ, ठिक छ, यो स्प्याममा पनि गएर चेक गर्न सक्नुहुन्छ, त्यहाँ पनि गएको हुनसक्छ। सो एकचोटि कन्फर्म गरिहाल्नु, तपाईँको जिपिए 3.8 भन्दा ग्रेटर छैन भने तपाईँ गएर स्प्याममा चेक गर्नु होला, इनकेस त्यहाँ गएर पनि बस्न सक्छ होला, ठिक छ। अब यसमा अझै केही छ भने भन्नुहोस् तपाईँहरू, मैले अलमोस्ट सबै कुराहरू कभर गरिसकेँ होइन। र तपाईँहरूसँग अब केही त्यही भन्न चाहन्छु कि तपाईँहरूलाई इनकेस रिजल्ट आएको छैन भने तपाईँ अब सबभन्दा पहिला जिपिए कन्सिडर गर्नु, डकुमेन्ट आफ्नो याद गर्नु, सबै कुरा सही छ भने तपाईँ के गर्न सक्नुहुन्छ, मेलको बक्स राम्ररी चेक गर्नुहोस् होइन। मेलको बक्समा अब आएको छैन, स्प्याम फोल्डर चेक गर्नुहोस्, त्यहाँ आएको होला। इनकेस त्यहाँ पनि आएको छैन भने अब एज्युम गर्छौँ कि फ्राइडेसम्म आएन भने तपाईँको स्कलरसिपमा नाम निस्किने चान्स छैन भनेर हामीले त्यो डिसिजन लिनुपर्छ, ठिक छ। अब हेर, म अब मेरो एन्डबाट मैले सबै कुराहरू सबै डिटेलहरू तपाईँहरूलाई एक्सप्लेन गरिरहेको छु होइन। अब म केही मेरो हातमा केही छैन, धेरै स्टुडेन्टले भनिरहेको छ दाइ मेरो केही गरिदिनु, म केही गर्न सक्दिनँ, म यति मात्र गर्न सक्छु कि हाम्रो इजी my learning platform हामीहरूले कोर्स लन्च गरेका छौँ ब्रिज कोर्स भनेर। यो 10 क्लासको स्टुडेन्टहरूको लागि ब्रिज कोर्स मात्र होइन है, यो मास्टर अल कोर्सेस भनेर कोर्स पनि हो, ठिक छ। यो स्टार्टिङ हामीले 10 क्लासदेखि गरिरहेको छौँ, तर यो bonus course master all course जुन यहाँ मेन्सन गरेको छ तपाईँको, यो तपाईँको कोर्सेस तपाईँहरूले पनि 11 क्लासको स्टुडेन्ट 12 क्लासको पनि स्टुडेन्टहरूले यसको बेनिफिट लिन सक्नुहुन्छ। यो तपाईँको 3299 छ, तर इनकेस तपाईँले महात्मा गान्धी स्कलरसिपको फर्म फिलअप गर्नुभएको छ, तपाईँको नाम निस्केको छैन भने यो कोर्स तपाईँहरूलाई 999मा हामी प्रोभाइड गर्छौँ र यो कोर्समा तपाईँहरूलाई 75,000हरूको बेनिफिटहरू पाउनुहुन्छ। 75,000को बेनिफिटहरू तपाईँहरूलाई यो तपाईँको जुन यो ब्रिज कोर्सको सेसन छ यसलाई 1 नम्बर 2 नम्बर 3 नम्बर छोडेर तपाईँको यो जुन बाँकी सबै कुराहरू छ नि, तपाईँ यो दुई तिन यहाँदेखि तपाईँको मेजर जुन छ तपाईँको यहाँदेखि यो हेर्नुहोस् 13 र 14 यही कोर्स तपाईँको मोर देन तपाईँको 30,000 प्लसको कोर्सेसहरू मैले पुरै एडभान्स बेसिकदेखि एडभान्ससम्म तपाईँहरूलाई यो सिकाउने छु, ठिक छ। मोर देन 30,000 प्लसको कोर्सहरू यो 13 नम्बर र 14 नम्बरमै तपाईँहरूले पाउनुहुन्छ। यसको साथसाथ तपाईँहरूलाई के के प्रोभाइड गर्छु त म यो सबैको सर्टिफिकेटहरू तपाईँलाई प्रोभाइड गर्छु र त्यस पछाडि तपाईँको अर्को एउटा म बेनिफिट के प्रोभाइड गरिदिन्छु त तपाईँहरूको लागि यो एक्सेस प्रोभाइड गरिदिन्छु, ठिक छ। यो क्यानभा, काइन मास्टर, च्याट जिपिटीको प्रिमियम तपाईँलाई दिन्छु र तपाईँको पर्प्लेक्सिटी भनेर एउटा नयाँ एआई टुल्स आएको छ त्यसको प्रिमियम तपाईँलाई दिन्छु। यसको तपाईँको प्रिमियम, यसको प्रिमियम तपाईँको 39,000 इन्डियन, ठिक छ, एक वर्षको लागि यो फ्रीमा तपाईँहरूलाई दिन्छु, ठिक छ। इनकेस तपाईँ महात्मा गान्धी स्कलरसिपको फर्म भर्नुभएको थियो र तपाईँको सिलेक्सन भएको छैन भने यसको एआईको मात्र तपाईँको टुल्स दिने, यसको लागि कसरी युज गर्ने र आफ्नो पढाइलाई कसरी इम्प्रुभ गर्ने र टिचरको डिपेन्डेन्सी कसरी हटाउने र कुनै पनि प्रब्लम चुट्कीमा तपाईँहरूले सोल्भ कसरी गर्न सक्नुहुन्छ त्यो सबै कुराहरू म तपाईँहरूलाई यो कोर्समा सिकाउनेछु, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै कोर्समा तपाईँहरूलाई सिकाउनेछु र यो तपाईँको लाइफ टाइमसम्म हुनेछ, ठिक छ। यो तपाईँको कहाँसम्म हुनेछ त लाइफ टाइम एक्सेस हुनेछ र जतिखेर पनि तपाईँहरूले रेकर्डेड फर्ममा हेर्न सक्नुहुन्छ, ठिक छ। अब यसमा अझै तपाईँहरूलाई के दिन सक्छु, तपाईँलाई internship, future internship in case bachelor तपाईँले गर्नु छ भने यो इन्टर्नसिप पनि हाम्रो कम्पनीबाट प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई। र कम्प्युटर साइन्सतिर जानु हुनुहुन्छ भने तपाईँहरूले डेफिनेटली जोइन गर्नु होला, किनकि हामी कोडिङहरू प्रोग्रामिङहरू पनि तपाईँहरूलाई सिकाइदिन्छौँ होइन, र फ्रीमा इन्टर्नसिप पनि गराइदिन्छौँ, ट्रेनिङहरू पनि गराइदिन्छौँ। सो गएर तपाईँहरू इनरोल गर्नुहोस्, यसको बेनिफिट उठाउनुहोस्। 75,000को बेनिफिट कसैले दिँदैन, यो बोनस गएर एकचोटि पढ्नु होइन। तपाईँको हाम्रो easymylearning.com जानुहोस् र तल गएर लर्न मोरमा क्लिक गर्नुहोस् ब्रिज कोर्सको, यहाँ तपाईँले सबै बोनसहरू पाउन सक्नुहुन्छ। इनकेस तपाईँहरू लिन चाहनुहुन्न भने तपाईँ आफ्नो जुनियरलाई रेफर गर्नुहोस्। जुनियरलाई रेफर गरे बापत तपाईँहरूको जुनियरलाई पनि यो कोर्स जुन छ तपाईँको 500 रुपियाँ डिस्काउन्ट हुन्छ होइन, 2799मा आउँछ र 500 रुपिस तपाईँहरूलाई पनि पाउनेछ, ठिक छ। यो एज अ रेफरल बोनस तपाईहरुले 500 रुपैयाँ यहाँबाट अर्न गर्न सक्नुहुन्छ। यो नम्बरमा दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ। सो होप यहाँबाट तपाईहरुले ह्याप्पी हुनु भएन भने डेफिनेटली हाम्रो कोर्सबाट डेफिनेटली ह्याप्पी हुनुहुन्छ। 999 मै तपाईहरुले 75,000 को यहाँ यो 24,000 दिइरहेछ, म 75,000 दिइरहेको छु तपाईहरुलाई। सो डेफिनेटली गएर इनरोल गर्नुहोस्, कहीँबाट बेनिफिट पाउनुहोस्। मेरो यही इन्टेन्सन हो कि तपाईहरुलाई जहाँबाट होस् तपाईहरुले राम्रो स्किल फ्रीमा सिक्नुहोस् हैन, र राम्रो पढाइ स्कलरसिपमा पाउनुहोस् भनेर म त्यही चाहिरहेको छु र मेरो टिमहरूले पनि त्यही चाहिरहेछ र हाम्रो कमन गोल त्यही हो सबैको कि हाम्रो एउटा यस्तो नेपालको एजुकेसन प्लेटफर्म होस् जहाँ कि एकदम सिम्पली सस्तो मूल्यमा हामीले धेरै कुरा मोर बेनिफिट, कम पैसामा मोर बेनिफिट पाऊँ भनेर यो हामीले प्लेटफर्म लन्च गरेको छौँ। सो डेफिनेटली इनरोल गर्नुहोस् तपाईँहरू होइन। फ्युचरमा यो सबै कोर्सेसहरू तपाईँको एक महिना पछाडि सबै आउन थाल्छ, यो सबै इनेबल हुन्छ, अहिले डिजेबल भएको छ, सबै इनेबल हुन्छ। यो कोर्सको सँगसँगै तपाईँको यो सबै कोर्सेसहरू तपाईँको आउँछ, ठिक छ। सो यति नै यो भिडियोमा। अझै केही डाउट छ भने डेफिनेटली मलाई क्वेसन्स गर्नुहोला। र वन्स अगेन सबैलाई जतिजना स्कलरसिप होल्डरहरू हाम्रो इजी my learning प्लेटफर्मबाट पाउनु भएको छ हाम्रो हेल्प सपोर्टले गर्दा, उहाँलाई फेरि फेरि धेरै धेरै बधाई र धेरै स्टुडेन्टहरूले एप्रिसिएट गर्नुभएको छ। मलाई धेरै नै राम्रो लाग्यो, धेरै नै खुसी लाग्छ कि एटलिस्ट मैले गर्दा धेरै स्टुडेन्टलाई हेल्प पुगिरहेको छैन। धेरै भाइ बहिनीहरूले मलाई म्यासेज गर्नुहुन्छ, दाइ मलाई त यो स्कलरसिपको बारेमा थाहै थिएन होइन, तपाईँले गर्दा नै स्कलरसिप आयो। ऊ बहिनीले पुरै ए टु जेड मैले भनेको जस्तै फलो गर्नुभएको थियो र उहाँले स्कलरसिप पाउनुभयो र धेरै खुसी लाग्यो। उहाँहरूले मलाई एटलिस्ट एप्रिसिएट गर्नुभयो कि यो तपाईँको एफर्टले गर्दा, तपाईँको हेल्प सपोर्टले गर्दा हामीले यस्तो स्कलरसिपहरू पाइरहेछौँ होइन। त्यो हेरेर मलाई खुसी लाग्छ। र जुन स्टुडेन्टलाई स्कलरसिप पाएको छैन, सो let's hope next हाम्रो ब्याचलरको स्कलरसिप हाम्रो जुन छ गोल्डन जुब्ली स्कलरसिप स्किम, यसलाई हामी टार्गेट गर्छौँ, यो हामी पाउँछौँ। हाम्रो ब्याचलरको स्कलरसिप छ धेरै इन्डियातिर जानको लागि तपाईँको इन्डियन एम्बेसीको छ, तपाईँको कम्पेक्स इक्जाम तपाईँको होइन, र त्यस पछाडि अरू पनि त्यो स्टडी इन इन्डियाको इक्जामहरू छ, त्यसबाट स्कलरसिप पाउन सक्नुहुन्छ। र त्यस पछाडि आइसिसिआरको तपाईँको स्कलरसिपहरू छ होइन, त्यो सबै स्कलरसिपहरू तपाईँ पाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने जोडेर बस्नुहोस्। म जेनरली स्कलरसिप रिलेटेड नै भिडियोजहरू बनाउँछु होइन, र मेरो इन्टेन्सन यही हुन्छ कि स्टुडेन्टहरूले, म्याक्सिमम् स्टुडेन्टहरूले स्कलरसिपमा पढाइ गरोस् भनेर इन्टेन्सन हुन्छ मेरो होइन। म आफै पनि स्कलरसिपमा पढेर इन्डियाको second rank college, second rank NIT कलेजबाट म पास आउट भएको होइन। म एज अ सिनियर सफ्टवेयर काम गरिरहेको छु र अहिले म आफ्नो कम्पनीको यो फाउन्डर पनि हो, ठिक छ। इजी my learning प्लेटफर्मको, यो इजी my learning प्लेटफर्मको म फाउन्डर पनि हो, ठिक छ। सो तपाईँ जोडेर बस्नुहोस् हामीसँग र केही हेल्प सपोर्ट चाहिन्छ भने प्लिज मलाई वाट्सएप ग्रुपमा म्यासेज गर्नुहोस् या पर्सनल पनि म्यासेज गर्नुहोस् या कमेन्ट पनि गर्न सक्नुहुन्छ। म जहिले तपाईँहरूको म्यासेज कसैको इग्नोर गर्दिनँ, सबैको message A to Z reply गर्छु। म बिजी टाइम भएर पनि जतिखेर फ्री हुन्छु म तुरन्तैको तुरन्तै सबैहरूलाई डाउटको क्लियर गर्ने ट्राई गर्छु, ठिक छ। सो आजको भिडियोमा यति नै। Thank you so much for watching this video once again. तपाईँहरूलाई यति भन्न चाहन्छु कि मेरो च्यानललाई प्लिज सेयर गर्नुहोला। तपाईँहरूको लागि म जति राम्रो हुनसक्छ त्यति राम्ररी प्रुफको साथै सबै भिडियोजहरू प्रेजेन्ट गर्छु होइन। र म चाहन्छु तपाईँहरूको सबै कुराहरूको डाउट क्लियर गर्न र म आफ्नोतिरबाट पुरै 100% दिन्छु। अझै केही डाउट छ भने प्लिज कमेन्ट गर्नुहोला, तर लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न प्लिज नबिर्सिनु होला। Thank you so much.